हजुर नमस्ते। कसो भन्दाखेरि यो पाख्रिबास कालो बङ्गुर जुन छ त्यो चाहिँ हामीले फाइन, स्याडलब्याक र ट्यामवर्थ भनेर विकास भएको चाहिँ यो उन्नत जातको, उन्नत नस्लको बङ्गुर हो। र यो चाहिँ कसो भन्दाखेरि 1980को दशकतिर यो चाहिँ कसो भन्दाखेरि पाख्रिबासमै विकास भएको। ब्रिटिस सरकारको यहाँ चाहिँ पाख्रिबास एग्रिकल्चर सेन्टर हुँदाखेरि उहाँहरूले यो तिनवटा जातहरू फाइन, स्याडलब्याक र ट्यामवर्थलाई क्रस गरेर विकास गरेको उन्नत जातको बङ्गुर चाहिँ यो पाख्रिबास कालो, जुन धराने कालो बङ्गुरको नामले पनि चिनिन्छ, त्यो जातहरू। यो पाख्रिबास कालो बङ्गुर हो, जुन धराने कालो बङ्गुरको नामले पनि प्रख्यात छन्। किनभने यहाँबाट बजार चाहिँ धरान थियो र यहाँबाट हजुरको के गर्ने गरिन्थ्यो भने व्यापारीहरूले पाख्रिबास कालो बङ्गुर किनेर लिएर जाने र धरानबाट अन्त जाँदाखेरि जनमानसमा के भयो भने यो धराने कालो बङ्गुर भनेर सबैको कुरा चाहिँ आयो। तर यो वास्तवमा पाख्रिबास कालो बङ्गुर नै धराने कालो बङ्गुरको नामले चिनिन्छ। र यो कालो वर्णको हुने भएको हुनाले एउटा यतातिर एउटा सांस्कृतिक पनि यसको जोडिएको छ संस्कृतिसँग पनि, किनभने एउटा जाति विशेषले पनि यो कालो जात, कालो वर्णको बङ्गुर चाहिँ चढाउन मिल्ने, पूजापाठमा युज गर्ने। र यसको फेरि के त भन्दाखेरि त्यो एउटा कुरा छ भने यसको उत्पादकत्वको कुरा गर्दाखेरि पनि राम्रो छ हजुर यसको, किनभने मासुहरू चाहिँ राम्रो छ यसको। र बच्चाहरूको उत्पादनको कुरा गर्नुभयो भने पनि 8-9वटा अहिले चाहिँ हामीसँग 8-9वटा जति बच्चा चाहिँ मजाले हुर्काइरहेको छ, जुन बिचमा अलिकता खस्किसकेको थियो, तर अहिले चाहिँ फेरि हामीले त्यसलाई अनुसन्धान गर्दै गर्दाखेरि त्यसलाई सुधार्दै जाँदाखेरि हजुरको 8-9वटासम्म बच्चा चाहिँ यसले हुर्काइरहेको चाहिँ हामीले देख्न सक्छौँ अहिले पनि फार्ममा हजुर।
यो कृषकले अन्य बङ्गुर पाल्नु र पाख्रिबासे कालो बङ्गुर पाल्दामा अन्तर के पाउँछन्?
अब खास कस्तो भन्दाखेरि हजुरको सर्वप्रथम त के हुन्छ भन्दाखेरि हामीले के भन्छौँ भने बङ्गुर पाल्दै जाँदाखेरि व्यावसायिक रूपले पाल्ने हो भने लगभग 6देखि 8 महिनाभित्रमा, 6-8 महिनाभित्रमा चाहिँ मासुको लागि पाल्ने हो भने 80 किलो चाहिँ एउटा नर्म्स छ र त्यसमा बेच्नुपर्ने हुन्छ। जुन चाहिँ के त भन्दाखेरि विदेशी जातहरू जस्तै हजुरको ल्यान्ड रेसहरू भयो, योर्कसायर भयो, ड्युरोकहरू, तिनीहरू चाहिँ हुन्छ। तर कस्तो भन्दाखेरि यो पाख्रिबास कालोको कुरा गर्नुभयो भने 50-60 किलो जति चाहिँ हुन्छ त्यतिखेर, 6-7 महिनामा 50-60 किलो हुन्छ। तर के त भन्दाखेरि अब एउटा किसिमको यहाँ जनमानसको स्वादले गर्दाखेरि पनि उहाँहरूले चाहिँ त्यो सेतो बङ्गुरहरू त्यति मन पराएको मैले यहाँ भेटेको छैन। यदि बाहिर चाहिँ यदि कमर्सियल दृष्टिकोणले बेच्ने हो, पाल्ने हो भने, किनभने 80 किलो हुनु र 50 किलो हुनु भन्दाखेरि त 80 किलोको रेट अफ रिटर्न त राम्रो आउँछ, तर फेरि कन्ज्युमरको एस्पेक्टले हेर्दाखेरि उहाँहरूले कालो नै प्रिफर गर्नुहुन्छ। कसो भन्दाखेरि उहाँहरूको स्वादको दृष्टिकोणले, किन भन्दाखेरि यसको चाहिँ फ्याट लेयर जुन छ नि, मासुमा जुन हुने जुन फ्याट लेयर छ त्यो चाहिँ के त भन्दाखेरि यो पाख्रिबास कालो बङ्गुरको चाहिँ एकदमै राम्रो छ। भनेको इन्ट्रामस्कुलर फ्याट भएको मासु चाहिँ स्वादिलो हुँदो रहेछ। यसमा फ्याट लेयर पनि कम भएको हुनाले तपाईँको यो मासु चाहिँ कन्ज्युमरहरूले धेरै प्रिफर गरेको छ। तर यो स्थानीय जातको बङ्गुर चाहिँ होइन, यो चाहिँ के त भने विकसित जात नै हो, विकास भएको जात हो, हाम्रो स्थानीय जात होइन, तर नेपालमा विकास भएको जात चाहिँ हो।
जस्तो कृषकलाई पाल्न अरू बङ्गुर र यो बङ्गुर पाल्नु पर्दाखेरि अन्तर के हुन्छ भनेको यसमा केही सहजपन हुन्छ अथवा उस्तै हो?
हजुर, अलिकता कस्तो भन्दाखेरि किसानहरूमा अब यसलाई चाहिँ के त भन्दाखेरि सामान्य रेखदेखमा पनि यसलाई पाल्न सकिरहेछ। जुन विदेशी जातहरूको लागि अलिकता त्यही अनुसारको संरचनाहरू बनाउनु पर्ने हो भने यसलाई चाहिँ के त भने गाउँघरमा पनि हामीले सहजै तरिकाले पालेको देख्न सक्छौँ। यसलाई चाहिँ के त भने अहिले हुन त हामीले गार्बेज फिडिङ खुवाएर बङ्गुर नपाल्नुहोस् भन्छौँ, तर किसानहरूले गार्बेज फिडिङमा पनि यो चाहिँ राम्रै पालिरहेको देख्छौँ हामीले। यसलाई धेरै चाहिँ कसो भन्दाखेरि बाहिरबाट आयातित गरेको बङ्गुर अलिकता डिजिज रेसिडेन्सी पनि अलिक कम हुने, तर यसमा चाहिँ अलिकता त्यो चाहिँ पनि यसले डिजिज रेसिस्टेन्स पनि यसको राम्रो छ, किन डिजिजले गर्दा मर्ने पनि जुन बङ्गुरमा रोग लाग्ने त्यो चिजहरू पनि अलि यसको हामीले यहीँ पनि अनुभव गर्दाखेरि यसमा अलिकता कमै भेटेको छौँ हामीले। त्यति किसिमको रोगहरू पनि अलिक कमै छ र कसो भन्दाखेरि सामान्य व्यवस्थापन पनि यसलाई पालिरहेको। र यो फेरि कस्तो भन्दाखेरि यही हावापानीमा होइन कि जस्तै अहिले हामीले दाङतिर पनि यसलाई दिएको छौँ, दाङतिर पनि पठाएको छौँ, बागलुङतिर पनि पठाएको छौँ, तराईमा हामीले लाहानतिर पनि पठाएको छौँ, उदयपुरतिर पठाएको छौँ। त्यसले गर्दा हामीले के हुन त यसको मल्टिलोकेसनको ट्रायलहरूको रिजल्ट हेर्न हामीलाई अहिले फ्याट्टै यही भन्न चाहिँ गाह्रो छ। तर कसो भन्दाखेरि अहिले पनि त्यहाँको किसानहरूलाई हामीले फिडब्याक लिँदाखेरि हाम्रो राम्रै छ सर भन्ने कुराहरू आइरहेछ हजुर। त्यही भएर तराईको हावापानीमा पनि हुर्किरहेछ, मिड हिलमा पनि हुर्किरहेछ, अलिकता तेह्रथुमको साइडमा पनि हजुरले हेर्नुभयो भने तेह्रथुमतिर पनि यो मजाले हुर्किरहेको सन्दर्भमा यो चाहिँ तिनटै हावापानीमा हुर्किने जस्तो देखिरहेछौँ हजुर।
भनेको यहाँको वातावरणसँग घुलमिल हुने खालको प्रजाति।
छ हजुर। हो, कसो भन्दाखेरि हाम्रो तराईमा पनि गर्मी छ नि त, गर्मी छ अथवा अलिकता तेह्रथुम साइडमा यहाँभन्दा अलिक चिसै छ भन्दाखेरि त्यस्तो चिसो गर्मी ठाउँमा पनि यो सहजै चाहिँ एडप्ट भएको जात चाहिँ छ। तर कुन एरियाको लागि बेस्ट हो भन्ने कुरा त अलिकता अनुसन्धानै गर्नुपर्ने हुन्छ, किनभने पाख्रिबासको लागि त बेस्ट हो, किनभने यहीँ विकास भएको, यहाँ चाहिँ त्यो समस्या छैन। तर तराईको लागि अथवा चाहिँ हिमालको लागि अलिकता अब यसको अलि रिकमेन्डेसन गर्ने हो भने अलिकता अनुसन्धानै गर्नुपर्ने हुन्छ हजुर यसको बारेमा।
यही पाख्रिवासे कालो बङ्गुर जस्तै अरू पनि सिफारिस भएका जातहरू छन् बङ्गुरका?
छैन हजुर, छैन। कस्तो भन्दाखेरि हाम्रो नेपालमा पशुको क्षेत्रमा कुरा गर्नुभयो भने सिफारिस भएको अहिलेसम्म विकास भएको जात भनेको बङ्गुर मात्रै हो हजुर। बङ्गुरमा पनि पाख्रिबास कालो जातको बङ्गुर मात्रै हो, एउटा मात्रै हो। अरू चाहिँ खासै चाहिँ अरू चाहिँ अब जस्तै स्थानीय जातका बङ्गुरहरू हाम्रो तिनवटा त छ होइन, तर त्यो स्थानीय हो होइन, जस्तै हुर्रा, च्वाचे, बामपुट्के जुन छ नि हजुर, त्यो चाहिँ हाम्रो स्थानीय जातको हो।
स्थानीय हजुर। हजुर,
तर चाहिँ के त भने विकास भएको जातको बङ्गुरको कुरा गर्नुभयो भने पाख्रिबास कालो बङ्गुर नै विकास भएको हजुर, एउटै हो हजुर।
एक्लो हो। हजुर। जस्तो डाक्टर साहब, अब अर्को कुरा गर्नु पर्दाखेरि सबै कुरो पाख्रिबासले गर्यो, पाख्रिबासले यो विकास गर्यो होइन, तर अब अहिले हामी के देख्छौँ भने जस्तो यसको नाम चाहिँ धरानसँग जोडिएको हामीले पाउँछौँ होइन। एउटा जस्तो पाख्रिबासले ब्रान्ड बनाउनु पर्थ्यो होला, धनकुटाले ब्रान्ड बनाउनु पर्थ्यो होला, त्यो नसकिरहेको अवस्था छ। यो ब्रान्ड बनाउनका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई, हजुरको विचारमा?
होइन हजुर, यस्तो छ, कस्तो भन्दाखेरि अब हुन त यो राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रम यो धनकुटाको एउटा गौरवको विषय पनि हो। किन भन्दाखेरि यो पहिला काठमाडौँबाट पाख्रिबास धनकुटामा आएको छ र यो पाख्रिबासमा आउनुको एउटा कारण भन्नुहुन्छ भने पाख्रिबास कालो बङ्गुर पनि हो यो कार्यालय यहाँ आउनुको, र यो कार्यालय त्यही बङ्गुरको जातले गर्दा यो कार्यालय आएको हो। किनभने विज्ञहरूले कुरा गर्दाखेरि होइन यो पाख्रिबास कालो चाहिँ पाख्रिबासमै विकास भएको र बङ्गुरको राष्ट्रिय प्रोग्राम पनि पाख्रिबासमा भयो भने राम्रो हुन्छ भन्ने दृष्टिकोणले पनि यहाँ आइसकेपछि अब हाम्रो पनि दायित्व के हो त भन्दाखेरि यो पाख्रिबास कालो बङ्गुरलाई अलिकता संरक्षण गर्दै विस्तार चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। किनभने अरू अब जस्तै हाम्रो कोशी प्रदेश बाहेकको अब हुन त हामीले दाङतिर पठायौँ, बागलुङतिर पठायौँ होइन, कैलालीतिर पनि हामीले पठायौँ, तर कसो भन्दाखेरि त्यो क्षेत्रहरूमा पनि हाम्रो कृषि अनुसन्धान केन्द्र अथवा यो कृषि अनुसन्धान निर्देशनालयहरूमा एउटा एउटा एकाइहरू हुने हो भने यो जातहरू त्यहाँ हामीले मल्टिप्लाई गर्न सक्छौँ नि। अब कहिलेकाहीँ कुनै कारणले हामीले यहीँ चाहिँ रोग लाग्ने हो अथवा कुनै अहिले एएसएफ भन्ने अफ्रिकन स्वाइन फिभर जस्तो एकदम महामारी रोग छ, त्यो रोगहरूले गर्दा कुनै कारणवश हाम्रो रोग चाहिँ आइहाल्यो भने त पुरै पाख्रिबास कालो बङ्गुरै कोल्याप्स हुन्छ हजुर। कम्तीमा त्यो चिजहरू अरू अरू प्रदेशमा भयो भने पनि जेनेटिक हामी कन्जर्भ गर्न सकिन्छ नि। अनि त्यो पाख्रिबास कालो अरू अरू प्रदेशमा भयो भने एक त मल्टिलोकेसन ट्रायल पनि हुन्थ्यो, त्यो ठाउँको लागि कस्तो किसिमको सुइटेबिलिटी छ छैन भन्ने कुरा पनि एउटा निक्रियो हुन्थ्यो। र अर्को कुरा के त भन्दाखेरि यसको प्रमोसन पनि हुन्थ्यो। किन भन्दाखेरि पाख्रिबास कालो जुन छ मैले अघि पनि भने यो कस्तो भन्दाखेरि व्यापारीहरूले यहाँबाट किनेर धरान लाने र धरानको व्यापारीहरूले अन्त बेच्दाखेरि अन्तबाटको व्यापारीहरूले यो त धराने कालो बङ्गुर हो भनेर नामाकरण मात्रै राखिदिएको हो। यो खास कस्तो भन्दाखेरि धराने बङ्गुर चाहिँ होइन। अहिलेसम्म धराने कालो बङ्गुरको कुनै पनि अनुसन्धान नभएको हुनाले यो पाख्रिबास कालोलाई नै धराने कालो बङ्गुर भनिएको हो। र यसलाई चाहिँ के त भन्दाखेरि प्रमोसनको लागि हामीले यसलाई चाहिँ अरू पनि प्रदेशहरूमा यसरी नै बिस्तारै चाहिँ लिएर जानुपर्ने हुन्छ। र सँगसँगै के त भन्दाखेरि पाख्रिबास कालो बङ्गुर जस्तै कालो जातको विकास चाहिँ फेरि हामीले गर्नुपर्ने हुन्छ। किनभने अब हजुरको समस्या कहाँनिर छ भने जुन फाइन, स्याडल ब्याग र ट्यामो जुन तिनवटा ब्रिडबाट यो कालो बङ्गुर बनेको हो, त्यो चाहिँ के त भन्दाखेरि अब त्यसको हाम्रो प्यारेन्टहरू हामीसँग छैन, त्यसको माउहरू छैन। त्यो माउहरू नभइसकेको हुनाले यसको सेकेन्ड जेनेरेसनको बारेमा हामीले अनुसन्धान गरेर अर्को जेनेरेसन चाहिँ विकास गर्नुपर्ने हुन्छ। हजुर, कस्तो भन्दाखेरि यो हामीले कस्तो भन्दाखेरि यसको संरक्षण गर्ने कामहरू हामीले गरिरहेकै छौँ र कस्तो भन्दाखेरि यसको अरू पनि प्रदेशहरूमा हामीले माथिल्लो निकायलाई पनि कुरा गरेका छौँ। अरू छवटै प्रदेशमा कृषि अनुसन्धान निर्देशनालयहरूमा कम्तीमा यसको एकाइहरू बनाइदिएर यसलाई पनि हामीले छवटै प्रदेशमा यसको विस्तार गर्न सकियो भने यो चाहिँ हजुरको अन्त अरू अरू प्रदेशहरूमा पनि यो चाहिँ जान सक्छ। किनभने अहिले पनि हामीले जस्तै तपाईँको दाङतिर, बागलुङतिर, हामी कपिलवस्तुतिर हामीले त्यो चाहिँ अहिले पनि किसानहरू लगिराख्नु भएको छ। र हाम्रो चाहिँ निकायहरू एक एकाइको रूपमा हामीले विकास गर्न सक्यो निर्देशनालयहरूमा भने झन् यसको चाहिँ व्यापकता चाहिँ हुनसक्छ। हजुर।